चिसो मौसममा मिठो मिठो तातो तातो रातो रातो दिदीले प्याजी बनाउनु हुँदैछ।
रातो रातो
यो हो गोधुली बजार। सङ्गीता ओझा र मोना श्रेष्ठको गोधुली बजारमा हामी छौँ। हेर्न सक्नुहुन्छ बजार भनेको चाहिँ यहाँ ढुङ्गा टिप्ने बजार है।
म खाने ग्राहक हो है।
उहाँ चाहिँ खाने ग्राहक हो, उहाँ चाहिँ फ्रीमा खाने ग्राहक हो।
फेरि पाइन्छ गडाकले खानुलाई।
हेर्न सक्नुहुन्छ सर लाएर।
यो चाहिँ बनभोज हो अरे क्या।
तपाईँहरू पनि यो बजारमा आउन सक्नुहुन्छ, गोधुली बजार।
यसो देऊ न, हल्का यसलाई काटेर टिकटक पनि बनाउनुपर्छ क्या गीत हालेर।
यो माथिल्लो भेग माडीबासदेखि माथिल्लो छ टक्क।
काटकुट गऱ्यो भने त फेरि।
अति रमणीय छ। जाडो मौसममा मान्छेहरूको रोजगार पनि खुलेको छ। वातावरण अति सुन्दर रमाइलो छ। मधुर घाम लागिरहेको अवस्था। त्यो घाममा फेरि यहाँ यो बजारमा बसेर प्याजी खाइदिएर बनाउने दिदीहरू पनि त्यत्तिकै हुनुहुन्छ। उता हुनुहुन्छ हाम्रो सङ्गीता ओझा दिदी। आज उहाँहरूकै बजारमा यहाँ आएको छु। गोधुली बजार भन्ने हो नाम चाहिँ। दिदीले पनि आज प्याजी बनाउनु हुँदैछ। भाइहरू आउनुभएको छ प्याजी खानको लागि। अब दिदीले बनाएर पनि रेडी गरिदिनु राख्नुभएको छ। उहाँ हाम्रो सङ्गीता ओझा दिदी। हाई भनिदिनु दिदी, हेलो भनिदिनु।
हेलो।
हाय भाइ, प्याजी खाऊ भाइ, प्याजी तातो तातो अन्डा।
अन्डा प्याजी तातो तातो खाऊ है। र यति भन्दै म तपाईँलाई फेरि यो अर्को भिडियो भोलि पार्ट 2 अर्को आएछु भने फेरि देखाउनेछु भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
ए अघि।